नमस्कार, आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 18 जुनको दिन हजुरहरूको ग्रह गोचर कस्ता रहन्छन्, चन्द्रमा, शनि तपाईको राशि स्वामीले गरेर हजुरको आज स्वास्थ्यमा तपाईको कस्तो रहन्छ, धन सम्पत्तिमा कस्तो रहन्छ, व्यापारमा कस्तो रहन्छ, विद्यार्थीहरूलाई कस्तो रहन्छ, प्रेम गर्नेहरूको कस्तो रहन्छ, त्यो सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटा आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब, लाइक गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेँ। नमस्कार। आज श्रावण महिनाको 2 गते, कृष्ण पक्ष अष्टमी तिथि, जुलाई महिनाको 18 तारिक शुक्रबार। आज चन्द्रमा रहन्छन् मेष राशिमा। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ सुखमय होस्, आनन्द होस्, यही कामना गरे। आजको शुभ समय अभिजित मुहूर्त 12:06बाट 12:59 मिनटसम्म। आजको अमृतकाल 7:26बाट 8:56 मिनटसम्म बेलुका। आजको शुभ लाभ बेला केही पनि हजुरले शुभ काम गर्दा होस्, शुभ यात्रा गर्दा होस् या कोही नयाँ काम सुरु गर्दा होस्, 12:33बाट 2:12 मिनटमा गर्नुभयो भने नि त्यो काम शुद्ध हुन्छ। तर आजको अशुभ समय राहुकाल बनेको छ 10:53बाट 12:32 मिनटसम्म। यस बेला चाहिँ हजुरले केही शुभ काम, शुभ यात्रा, नयाँ काम नगर्दा राम्रो हुन्छ। किनभने नि राहुकालमा जे काम गरिन्छ नि त्यो कहिल्यै पनि शुद्ध हुँदैन, अलिकति भए पनि अप्ठ्यारो पर्छ, समस्या पर्छ र व्यापार छ भने फस्न सक्छ र अलिकति हजुरले राहुकाल पार गरेर गर्नु राम्रो हुन्छ। जाउँ आजको राशिफलतर्फ। सर्वप्रथम मेष राशिलाई आजको दिनमा कस्तो रहन्छ भन्दा आजको दिनमा तपाईको कर्मस्थलमा अलिकति ज्यादा मिहिनेत गर्नु पर्ला। आज काम ज्यादा हुन्छ, मानसिक तनाव, चिन्ता हजुरलाई भइरहन्छ। आज कसरी काम सक्नु, के गरिसक्नु, त्यस्ता खालको अनुभव आज हजुरलाई हुन्छ। बिजनेस व्यापारमा आज हजुरको लाभ अलिकति कम हुनेछ, मेहनत ज्यादा हुन्छ तर हजुरले सोचे जति त्यति लाभ नहुन सक्ला। धनमा, आर्थिक स्थितिमा आज हजुरको मध्यम रूपमा लाभ हुने योग तपाईलाई देखाइराखेको छ र हजुरले धैर्य लिनुपर्छ। आजका दिनमा राम्रो हुन्छ। विद्यार्थी वर्गलाई पनि आज अलिकति परिश्रम गर्दा मात्रै हजुरको आज राम्रो हुने दिन बनेको छ। परिवारमा आज जीवनमा सुख शान्ति बनिरहन्छ, आनन्द घरमा ठिकठाकै रहन्छ र दाम्पत्य जीवनमा पनि खुसीले पार हुन्छ। आजको दिन राम्रो हुन्छ। प्रेममा कुर्नेहरूको भने आज मध्यम रूपमा पार हुन्छ। हजुरको त्यस्तो खालको नहुन सक्ला र अलिकति धैर्य राखेर तपाईँ अगाडि बढ्नुपर्छ। आजका दिनमा राम्रो हुन्छ। तपाईले आज के उपाय गर्नु भने नि शुक्रबारको दिन छ, लक्ष्मी माताको कृपा छ र हजुरले लक्ष्मी मातालाई स्मरण गरेर घरबाट निस्किनु भने तपाईको धन लाभको योग बनिनेछ। र आजको लाकी नम्बर हुन्छ 3, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ वृष राशितर्फ। वृष राशिलाई आज तपाईको ग्रह गोचरले कस्तो बनाउँछ अनि के गर्दा हजुरको दिन आज शुभ जाला भन्दा कार्यस्थलमा अलिकति काम ज्यादा हुन्छ नि हजुरलाई, हजुरले आज ज्यादा समय तक काम गर्नु पर्ला, त्यस्ता खालको स्थिति आज बनिन सक्ला। अलिकति हजुरलाई कष्ट हुन सक्ला। हजुरले त्यो कामलाई पुरा गर्ने कोसिस गर्नुभयो भने हजुरलाई राम्रो हुन्छ। व्यापारमा राम्रो आज लाभ हुन्छ। हजुरको जे व्यापार छ, जसको पसल छ नि त्यसको आज राम्रो लाभ हुन्छ। धनमा, परिवारमा कसैको अलिकति स्वास्थ्य बिग्रिन सक्ला, कसै बिमारी हुन सक्लान् र अलिकति ध्यान दिनुपर्छ र हजुरको अलिकति खर्च पनि हुन सक्ला, त्यसमा हजुरको अलिकति अगाडि बढ्नुपर्छ। र विद्यार्थी वर्गलाई पनि अलिकति परिश्रम गर्दा मात्रै आज लाभ हुने हजुरको दिन देखाइराखेको छ। परिवारमा भने आज शुभ समाचार कहीँबाट पनि आउने सम्भावना तपाईको ग्रहले देखाइराखेको छ। आज तपाईको मन यस्तो हुन्छ कि उदास जस्तो भएर, उदास नगर्नुहोला, आज धैर्य राख्नुहोला, राम्रो हुन्छ। व्यापारमा ठिकठाक रहन्छ। प्रेममा कुर्नेहरूको भने राम्रो दिन बनेको छ नि, आज खुसीले पार हुन्छ। र आजका दिनमा तपाईले के उपाय गर्नु भने नि घरबाट निस्किनु बेलामा हजुरका बुवा आमा हुनुहुन्छ भने आशीर्वाद लिनु, चरण स्मरण गर्नु भने तपाईको राम्रो भएर जान्छ, शुभ भएर जान्छ। हजुरको लाकी नम्बर हुन्छ 7, सेतो रङ लिनु हजुरले आजका दिनमा राम्रो हुन्छ।
अब जाउँ मिथुन राशितर्फ। मिथुन राशिलाई आज तपाईको ग्रहले कस्तो बनाउँछ अनि के गर्दा चाहिँ हजुरको दिन शुभ हुन्छ, राम्रो हुन्छ भन्दाखेरि आजको दिनमा करियरमा हजुरको समय महत्त्वपूर्ण रहन्छ। कामहरूमा पनि हजुरको महत्त्वपूर्ण आज रहने दिन देखेको छ। बिजनेसमा कहीँ धन लगाउँदाखेरि नि राम्रो सोच विचार गरेर लाउनुपर्छ है आजका दिनमा, नभए नि अलिकति कष्ट हुन सक्ला। 1 बजीसम्म बिना बित्थाको खर्च ज्यादा हुन्छ, खर्चमा अलिकति बच्नुपर्छ आजका दिनमा, अनि मात्रै राम्रो हुन्छ। धनमा नि हजुरले सही उपयोग गर्नुपर्छ, लापरवाही आज धनमा नगर्नुहोला, अलिकति कष्ट हुन सक्ला, आर्थिकमा अलिकति टान हुन सक्ला नि, ध्यान दिनुपर्छ। पढाइमा मन त्यति जाँदैन, अर्कातिर मन हजुरको जानेछ, त्यस्तो योग तपाईँका ग्रहले देखाइराखेको छ। जीवनको साथमा समय बिताउनु भयो भने नि, जीवनसाथीको साथमा समय बिताउनु भयो भने आज हजुरको राम्रो अवसर पनि आइन्छ, आनन्द लागिरहन्छ घरमा र व्यापारमा ठिकठाक रहन्छ। प्रेममा कुर्नेहरूको भने मध्यम रूपमा पार हुन्छ आजका दिनमा। तपाईले के उपाय गर्नुपर्छ भने नि आज शिव भगवानलाई गाईको दुध अलिकति चढाइदिएर चाहिँ घरबाट निस्किनु, तपाईको राम्रो हुन्छ, शुभ हुन्छ। हजुरको लाकी नम्बर आजको 6, कालो रङ लिनु राम्रो हुन्छ। जाउँ कर्कट राशिलाई आजको दिनमा कस्तो हुन्छ, के गर्दा हजुरका शुभ हुन्छ भन्दा आज हजुरको कोही काममा आजको दिनमा करियरमा तनाव चिन्ता बनिरहन्छ, बिना बित्थाको टेन्सन हुन्छ, हजुरलाई तनाव हुन्छ, त्यसबाट चाहिँ बच्नुपर्छ नि आज हजुरले, अनि मात्रै राम्रो हुन्छ। बिजनेसमा व्यापारमा मन्दी रहन्छ, हजुरको त्यति लाभ आज नहुन सक्ला, भए पनि धैर्यको साथले आज दिन पार गर्नुभयो भने नि हजुरलाई राम्रो हुन्छ। धन काहीँ हजुरले लगाएको थियो भने नि आज हात लागि चाहिँ त्यो पक्का पनि हुनेछ। विद्यार्थी वर्गलाई आज हजुरले भने जस्तो परिणाम आज नआउन सक्ला, मेहनत अलिकति बढाउनुपर्छ हजुरले, अनि मात्रै हजुरको राम्रो भएर जान्छ। परिवारमा आर्थिक सहाय आज पाइन्छ, त्यसले गरेर अलिकति राम्रो लागिरहन्छ। व्यापारमा ठिकठाक रहन्छ, दाम्पत्यमा पनि खुसीले पार हुन्छ। प्रेममा कुर्नेहरूको भने आनन्दको दिन पार हुने योग देखाइराखेको छ। जागिर गर्नेहरूको आजका दिनमा राम्रो सहाय पाइन्छ, त्यसले गरेर हजुरलाई आनन्द लागिरहन्छ। तपाईले आज के उपाय गर्नु भने शिव भगवानलाई बेलपत्र अर्पण गरेर चाहिँ घरबाट निस्किनु त हजुरलाई शुभ हुन्छ। तपाईँका जस्तै ग्रह विकामे भए पनि शुभ, कोही काम अड्किएको भए पनि शुभ भएर जान्छ। हजुरको लाकी नम्बर 6, हरियो रङ लिनु राम्रो हुन्छ। अब जाउँ सिंह राशिलाई आज तपाईको ग्रह गोचरले कस्तो हुन्छ, के गर्दा राम्रो हुन्छ। तपाई आज जे कर्मक्षेत्रमा गर्नुपर्छ नि निर्णय लिनलाई हजुरले केही राम्रो परिवारसित सल्लाह लिन चाहिँ आजका लागि राम्रो हुन्छ है। घरमा सल्लाह लिएर चाहिँ हजुरले केही काम गर्नुभयो भने काम सफल हुन्छ। बिजनेसमा आज राम्रो हजुरको काहीँ केही हात पाउने योग देखाइराखेको छ, कहीँ धन पाउने योग देखाइराखेको छ र धनमा आज हजुरको बचत पनि हुन्छ। ध्यान दिनुपर्छ हजुरले आजका दिनमा। विद्यार्थी वर्गलाई आजका दिनमा ठिकठाकै रहन्छ, हजुरले सोचे जस्तै हुन सक्ला तपाईले प्रयास गर्नुभयो भने। धार्मिक कार्यमा आज हजुरले कसैसित भाग लिएर अगाडि बढ्ने दिन बनेको छ, त्यति गर्नुभयो भने शुभ हुन्छ र हजुरलाई घरमा पनि आनन्द भइरहन्छ। व्यापार गर्नेहरूको भने आज राम्रो दिन बनेको छ, राम्रो योग बनिरहेको छ र आजका दिनमा प्रेममा भने हजुरको राम्रो दिन खुसीले पार हुन्छ आजका दिनमा। र तपाईले आज के उपाय गर्नुपर्छ भने नि गणेश भगवानलाई पूजा गरेर दुबो चढाउनु र घरबाट निस्किनु भने तपाईको ग्रहहरू आज राम्रो हुन्छ। किनभने प्रत्येक दिनमा हजुरले एउटा एउटा ग्रहलाई काट्ने भगवान हुन्छन्, त्यसले आज तपाईको गणेश भगवानलाई पूजा गरेर स्मरण गरेर दुबो चढाएर चाहिँ घरबाट निस्किनु भने नि तपाईलाई राम्रो हुन्छ। हजुरको लाकी नम्बर हुन्छ 3, आज पहेँलो रङ लिनु तपाईले राम्रो हुन्छ। जाउँ कन्या राशितर्फ। कन्या राशिलाई आजको दिनमा कस्तो होला, के गर्दा राम्रो हुन्छ भन्दा आज हजुरको करियरमा वा कर्मक्षेत्रमा भने राम्रो मान्छेसित सल्लाह लिन चाहिँ आजका लागि राम्रो हुन्छ। आफूले लिएको निर्णयमा अलिकति कष्ट हुन सक्ला र अलिकति काम नबन्न सक्ला र राम्रो मान्छेसित सल्लाह लिएर मात्रै काम गर्नु है आजका दिनमा। बिजनेसमा अलिकति तलमाथि हुन सक्ला नि, हजुरले सोचे जस्तो नहुन सक्ला, हजुरको लाभ आज कम्ती हुन सक्ला र हजुरले धैर्य राख्नुपर्छ आजका दिनमा। धन आगमनको योग त बनिरहेको छ, जो भूमिमा काम गर्छ नि त्यसको आज यति लाभको सम्भव देखाइरहेको छ नि, तपाईले सोचे भन्दा पनि ज्यादा लाभ हुन सक्ला। शिक्षामा कोही साथीसँग पढाइको मन बस्नेछ, कोही साथीसित आज राम्रो हजुरको पढाइ लेखाइमा कुरा हुनेछन्, राम्रो लागिरहन्छ। पारिवारिक वैवाहिक जीवनमा अलिकति झगडा हुन सक्ला, कुरा काट्ने दिन हुन सक्ला, धैर्य राख्नुपर्छ नि, तपाईको ग्रहले त्यस्तो बनाएको छ नि। आज तपाईले धैर्य राखेर चाहिँ काम गर्नुभयो भने तपाईलाई राम्रो हुन्छ। व्यापारमा हजुरको अलिकति तलमाथि हुन्छ, तपाईले सोचे जस्तो आज व्यापारमा नहुन सक्ला। प्रेममा कुर्नेहरूको पनि आज मध्यम दिन पार हुने योग देखाइरहेको छ। हजुरको लाकी नम्बर 8, रातो रङ लिनु राम्रो हुन्छ। जाउँ तुला राशितर्फ। तुला राशिलाई आज हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरको राम्रो हुन्छ भन्दा आजको दिनमा हजुरको जीवनमा केही गल्ती हुन सक्ला नि, गल्तीको प्रभाव आज पर्न सक्ला। धैर्य राखेर काम गर्नुपर्छ। केही काम गर्दा गल्ती भएर अलिकति बिग्रिन सक्ला, बनेको काम पनि बिग्रिन सक्ला, त्यसमा ध्यान दिनुपर्छ। बिजनेसमा व्यापारमा साझेदारी जसको छ नि त्यो सोच सम्झेर मात्रै आज काम गर्नुहोला है, नभए साझेदारीमा हजुरको अलिकति हानि हुन सक्ला नि, ध्यान दिनुपर्छ। धन लाभको योग त बनिरहेको छ हजुरको, तर मनले गरेर अलिकति यताउति हुन सक्ला। पढाइ लेखाइमा एकाग्रता हजुरको कमी रहन्छ, हजुरको व्यस्त हुने अलिकति कमी हुन्छ, त्यसले गरेर अलिकति हजुरलाई ध्यान दिनुपर्छ। परिवारमा घरमा आज कतै विवाहको चर्चा हजुरको हुन सक्ला, तपाईको ग्रहले त्यस्तो जो विवाहमा योग्य जो छ नि त्यसको आज सल्लाह पनि हुन सक्ला या विवाहको कुरो पनि हुन सक्ला। व्यापारमा ठिकठाकै रहन्छ, तर साझेदारी व्यापारमा अलिकति सोच विचार गर्नुपर्छ, चारैतिर आँखा लाउनुपर्छ आजका दिनमा, नभए हानि हुन सक्ला। प्रेममा कुर्नेहरूको भने राम्रो दिन बनेको छ नि, खुसीको दिन पार होला। आज तपाईले के उपाय गर्नु भने नि दुर्गा माताको कृपा हजुरलाई चलिरहेको छ र दुर्गा मातालाई स्मरण गरेर घरबाट निस्किनु राम्रो हुन्छ, किनभने सधैँभरि हजुरको कुन भगवानलाई पूजा गर्दा शुभ हुन्छ। आज तपाईको कृपा दुर्गा माताको परेको छ र हजुरको लाकी नम्बर आजको 6, निलो रङ लिनु राम्रो हुन्छ। वृश्चिक राशितर्फ। वृश्चिक राशिको आज कस्तो हुन्छ भन्दा आज जीवनमा नि सकारात्मक केही परिवर्तन हजुरलाई हुन सक्ला, मनमा केही परिवर्तन गर्ने मन हजुरलाई हुन सक्ला। बिजनेसमा हजुरको लेनदेन गर्दाखेरि राम्रो सावधानी रहनुपर्छ नि, नभए कसैले फसाउन सक्लान् या कसैले धान लान सक्लान्, नघुर्न सक्ला र धन फाल्टु खर्च आज ज्यादा हुनेछ हजुरको, त्यसमा पनि हजुरले अलिकति ध्यान दिनुपर्छ। विद्यार्थीवर्गलाई आज स्वास्थ्यमा अलिकति कष्ट हुन सक्ला, त्यसले गएर पढाइ लेखाइमा अलिकति कमजोरी हुन सक्ला, ध्यान दिएर अगाडि बढ्नुपर्छ। परिवारमा आज कसैसित तपाईका ग्रहले यस्तो बनाएको छ नि कसैसँग अलिकति झगडा पनि हुन सक्ला, त्यसमा हजुरले अलिकति धैर्य राख्नुपर्छ, किनभने तपाईका ग्रहले गरेर त्यस्तो बनिरहेको छ। र बिजनेसमा ठिकठाक रहन्छ। प्रेममा कुर्नेहरूको भने आज मध्यम दिन पार हुने योग देखाइरहेको छ। आजका दिनमा तपाईले के उपाय गर्नु हुन्छ भने नि हजुरले कुनै पनि मन्दिरमा गएर एउटा पहेँलो वस्त्र दान दिनु या वस्त्र केही दिनु, त्यति गर्नुभयो भने हजुरलाई राम्रो पनि हुन्छ, शुभ पनि हो। हजुरको लाकी नम्बर 5, पहेँलो रङ लिनु राम्रो हुन्छ। धनु राशितर्फ। धनु राशिलाई आज तपाईको ग्रहले कस्तो बनाउँछ करियरमा, आजको करियरमा नयाँ काम सुरु गर्नका लागि राम्रो सोच हुन्छ। आज म केही नयाँ काम गर्छु भन्ने हजुरलाई सोच भइरहन्छ। बिजनेसमा आज घाटा हुन्छ हजुरको, जे बिजनेस गर्न खोज्छु हुन्छ नि त्यसमा अलिकति हानि हुन्छ नि, सतर्क रहनुपर्छ। धनमा पनि अलिकति सतर्क रहेर काम गर्नुपर्छ, कसैलाई दिन छ भने पनि या लिन छ भने पनि आज धैर्य राख्नुपर्छ, अनि मात्रै राम्रो हुन्छ। विद्यार्थीवर्गलाई परीक्षाको परिणाम राम्रो हुन्छ, आज तपाईले सोचे जस्तै हुन सक्ला। र परिवारमा कोही पार्टनरसित झगडाको, जीवनसाथीसित अलिकति झगडा, अलिकति कुरा काट्ने दिन हुन्छ नि, ध्यान दिनुपर्छ। व्यापारमा ठिकठाक रहन्छ। प्रेममा कुर्नेहरूको राम्रो दिन बनेको छ। विवाहमा कुरो जान सक्ला, त्यस्तो योग आज हजुरलाई देखाइरहेको छ। तपाईले आज के उपाय गर्नुहुन्छ भने नि शिव चालिसा पाठ गर्नु सक्नुहुन्छ भने शिव चालिसा पाठ गरेर घरबाट निस्किनु, सक्नुहुन्न भने ओम नमः शिवाय 21 पल्ट जप्नु र घरबाट निस्किनु भने तपाईलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। हजुरको लाकी नम्बर 2, पहेँलो रङ लिनु राम्रो हुन्छ। मकर राशितर्फ। आजको दिनमा मकर राशिलाई करियरमा कस्तो रहन्छ भन्दा नयाँ अवसर केही आउन सक्ला, केही नेटवर्क नयाँ आज हजुरलाई पाइन सक्ला, केही नयाँ खोज आज पाइन सक्ला, तर अलिकति ध्यान दिनुपर्छ।
बिजनेसमा लाभको सम्भावना आज देखाइरहेको छ। धनमा कहीँ धन लगाएको थियो भने नि आज राम्रो हुन्छ, तर सल्लाह गरेर मात्रै लगाउनु है। घरको मान्छे होस् या राम्रो मान्छेसित सल्लाह गरेर मात्रै धन लगाउनु, नभए अलिकति हानि हुन सक्ला। शिक्षामा राम्रो परिणाम पाउने योग देखाइरहेको छ। परिवारमा घरमा केही आयोजनको सम्भावना छ। धर्म क्षेत्रमा होस् या केही होस्, त्यस्ता खालको आज हजुरलाई देखाइरहेको छ। व्यापारमा ठिकठाक रहन्छ। दाम्पत्यमा मध्यम रूपमा पार हुन्छ। प्रेममा कुर्नेहरूको पनि आज मध्यम रूपमै पार हुने योग देखाइरहेको छ। आजका दिनमा तपाईले के उपाय गर्नु भने नि शनि महाराजको कृपा हजुरलाई चलिरहेको छ र शनिलाई हजुरले स्मरण गर्नु सक्नुहुन्छ भने ओम शनिश्चराय नमः 21 पल्ट जप्नु अनि घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ। हजुरको लाकी नम्बर 2, हरियो रङ लिनु राम्रो हुन्छ। कुम्भ राशितर्फ आजको दिनमा कुम्भ राशिलाई कस्तो हुन्छ भन्दा हजुरको करियरमा राम्रो अवसर पाइनेछ। धन लाभको योग देखाइरहेको छ। धन प्राप्ति पक्का पनि हुन्छ हजुरलाई। शिक्षा पढाइ लेखाइमा पनि आज हजुरको राम्रो दिन बनेछ। परिवारमा पति पत्नीसित प्रेम बढ्नेछ र आजका दिनमा व्यापार गर्नुभयो भने पनि व्यापारमा राम्रो लाभ हुने योग हजुरलाई देखाइरहेको छ र जागिर गर्नेहरूको पनि आज आनन्दले दिन हुन्छ, खुसीले दिन पार हुनेछ। र आजको दिनमा तपाईले के उपाय गर्नु भने हनुमानजीलाई स्मरण गरेर घरबाट निस्किनु सक्नुहुन्छ भने हनुमान चालिसा एकपल्ट भए पनि घर पढेर घरबाट निस्किनु सक्नुहुन्न भने ओम हनुमन्ते नमः 11 पल्ट मात्रै जपेर घरबाट निस्किनु त तपाईको केही बिग्रिएको काम छ भने आज बनिनेछ। तपाईको लाकी नम्बर आजको 9, रातो रङ लिनु राम्रो हुन्छ। त्यो मीन राशितर्फ मीन राशिलाई आज तपाईको ग्रह गोचरले कस्तो हुन्छ? हजुरको कार्यस्थलमा नि केही कार्य आज रोकिने जस्तो योग देखाइरहेको छ। तपाईले जे कार्य गर्न खोज्नुहुन्छ नि त्यो अलिकति रोकिएला, त्यस्ता खालको योग तपाईको ग्रहले देखाइरहेको छ। बिजनेसमा लाभ सामान्य रूपमा हुन्छ। तपाईले सोचे जस्तो त्यति लाभ आज नहुन सक्ला, हुन चाहिँ हुन्छ। धन निर्णय लिँदाखेरि हजुरको पक्षमा हुन्छ आजका दिनमा। विद्यार्थीवर्गलाई आज मेहनत कष्ट गर्दा मात्रै हजुरको फल पाउने योग देखाइरहेको छ। परिवारमा आज हजुरको कोही यात्राको योग योजना पनि बन्न सक्ला, त्यस्ता खालको योग बनिरहेको छ। र व्यापारमा हजुरको सामान्य रूपमा लाभ हुन्छ। दाम्पत्य जीवनमा मध्यम रूपमा, प्रेममा कुर्ने भने आज राम्रो दिन पार हुनेछ। आजका दिनमा तपाईले के उपाय गर्नु भने नि लक्ष्मी माताको सेवा हजुरलाई आइराखेको छ। लक्ष्मी मातालाई सेवा गरेर चाहिँ घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ, शुभ हुन्छ। आजको लाकी नम्बर हुन्छ 6, पहेँलो रङ लिनु हजुरले राम्रो हुन्छ।